हेरौँ है, जस्तै हामीसँग खालको पात्रहरू छ, वास्तविक छ। अब हेर्नुहोस् त, अब हामीसँग के हुन्छ, अब हेर्नुहोस् त, अगाडि जहिले भन्नु भन्नु भएको थियो हेर्नुहोस् त। अब हेर्नुहोस् त, मूल्य श्रृङ्खला कार्य हेर्नुहोस् त। अब मैले तपाईँलाई अगाडि यसरी जान्छ भनेको थिएँ नि, हेर्नुहोस् त, हो मूल्य श्रृङ्खलाको हेर्नुहोस् त अथवा भ्यालु चेनको हेर्नुहोस् त रेखाहरू चाहिँ कसरी जाँदो रहेछ, यसरी जाँदो रहेछ भन्ने कुरा चाहिँ बुझिराख्नु होला एउटा। अब अर्को हेर्नुहोस् त, अब अर्को तपाईँलाई के भनिदिन्छ भन्नुहुन्छ भने मूल्य श्रृङ्खलाका पात्रहरू चाहिँ कुन हो भनेर सोध्छ। आपूर्तिकर्ता, उत्पादककर्ता, सङ्कलन प्रशोधनकर्ता, अर्को बिक्रीकर्ता, अर्को उपभोगकर्ता, वास्तविक छ यसरी। अर्को तपाईँलाई दिन्छ मूल्य श्रृङ्खलाको सुरुवातीमा कुन हो, मैले अगाडि तपाईँलाई राखेको थिएँ हेर्नुहोस् त, आपूर्तिकर्ता रहेछ नि त। हेर्नुहोस् त, यो कहाँ रहेछ भन्नुहुन्छ भने यसलाई हेर्नुहोस् त, हामीले के भनेका छौँ हेर्नुहोस् त, उत्पादक, उपभोक्ता, व्यापारी कुनै पनि होइन भनेको छ नि। हो, उपभोक्ता भनेको के हो, आपूर्तिकर्ता, वास्तविक छ। ठ्याक्कै उल्टो हुन्छ क्या यसमा, त्यो भएर तपाईँहरू यसमा पनि जोकिनु पर्दैन भन्ने कुरा चाहिँ यसरी यहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने छ है त। हेर्नुहोस् त, यहाँ यही भन्छ, एकचोटि हेरौँ है त। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई जे भन्यो मैले त्यही कुरा तपाईँलाई राखिदिएको है त। अब हेर्नुहोस् त, बस अब बुझिहाल्नुभयो कस्तो रहेछ के रहेछ भन्ने कुरा। यहाँले पहिलो सुरुमा आपूर्ति हुँदो रहेछ, अनि उत्पादन हुँदो रहेछ, अनि सङ्कलन प्रशोधनकर्ता हुँदो रहेछ, अनि बिक्री हुँदो रहेछ, अनि उपभोगकर्ता हुँदो रहेछ। खास सुरुमा चाहिँ आपूर्तिकर्ता हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँले यसलाई बुझिदिनु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने अब पनि साथीले ख्याल गर्नु होला। अब हेर्नुहोस् त, अब म हिजो पढाएको भएको म सर्तै जान्छु। अब हेर्नुहोस् त, यहाँनिर तपाईँलाई अब यसलाई पनि थोरै अध्ययन गरौँ। अब हेर्नुहोस् त, कृषि मूल्य श्रृङ्खलाका सहयोगी कामहरूमा आबद्ध भएका व्यक्ति संस्थाहरू नै कृषि मूल्य श्रृङ्खलाका सहयोगी पात्रहरू हुन्। जस्तै अब यो के के पात्रहरू छन् यसो यहाँले पढ्नु पर्यो। मैले हिजो कै कन्टिन्यू च्याप्टर गरेको छु। कृषि उपजको बजारीकरण प्रक्रियाहरू पनि यसो केही छैन। मूल्य अभिवृद्धि भनेको के हो यसो तपाईँले पढ्नु पर्यो। अर्को पोस्ट हार्भेस्ट र ह्यान्डलिङ मार्फत गरिने मूल्य अभिवृद्धिका उदाहरणहरू मैले हिजो तपाईँलाई भनेको छु। पोस्ट हार्भेस्टका सबै क्रियाकलापहरू चाहिँ भ्यालु चेन अन्तर्गत पर्छ, मैले तपाईँलाई भनेको छु। अब मूल्य श्रृङ्खला विश्लेषण प्रक्रिया तथा चरणहरू भनेको छ, यो पनि मैले हिजो भनेको छु तपाईँलाई। मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने ख्याल गर्नुहोस् त, मूल्य श्रृङ्खला एनालाइसिस भनेको के हो यो कुरा म तपाईँलाई हिजो बताएको छु, वास्तविक छ। अब यसमा के छ हेर्नुहोस् त, चरण कतिवटा छ? पाँचवटा चरण छ। कतिवटा? पाँचवटा चरण। एकचोटि तपाईँलाई सोधेको छ नि, तपाईँलाई एकचोटि के भनेर सोधेको छ भने अस्ति कता सोधेको छ स्याउको, हेर्नुहोस् त, तपाईँलाई स्याउ भनेर कोड गराएको छ तपाईँलाई। हेर्नुहोस् त, स्याउको मूल्य श्रृङ्खला विश्लेषण कसरी गरिन्छ भनेर सोधेको छ। ठ्याक्कै यही कुरा लेख्ने हो, ठिक छ। यही कुरा तपाईँ लेख्नु पर्ने, ठ्याक्क यही फिगर बनाउने हो, ठिक छ। तपाईँलाई चाहे स्याउ देला, चाहे तपाईँलाई कफी देला, चाहे तपाईँलाई अङ्गुर देला, सबैको स्तरीय विश्लेषण एउटै तरिकाले गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। हेर्नुहोस् त, अब यसरी गर्ने मजासँग। हेर्नुहोस् त, चरण पहिलो चरणमा के रहेछ हेर्नुहोस् त, पहिलो चरणमा हेर्नुहोस् त, यहाँ तपाईँलाई मजासँग राखेको छ। पहिलो चरणमा मूल्य रहेछ दुईटा, पहिलो रहेछ किन मूल्य, थर्डमा प्रतिस्पर्धा, अनि फोर्थमा कार्ययोजना र फिफ्थमा अनुगमन रहेछ। यसरी जानु पर्यो। अब यो मूल्यमा के पर्दो रहेछ हेर्नुहोस् त, अवस्थाको विश्लेषण गरिदो रहेछ, बजारमा के छ सबै कुरा विश्लेषण यसरी। अर्को हेर्नुहोस् त, PALA अभ्यास भनेर भनेको छ, वास्तविक छ। यसको बारे हेर्नुहोस् त, यहाँ तपाईँलाई PLA अभ्यास भनेको छ, वास्तविक छ। अब अर्को हेर्नुहोस् त, PLA अभ्यास भनेको आन्तरिक एक्सर्साइज भन्न खोजेको। अर्को सरकारवाला विश्लेषण, सरकारसँग छलफल गरिन्छ भन्न खोजेको यसरी। अर्को विज्ञहरू के हुन्छ, राय सल्लाह पनि लिन्छ भनेको है त। अब अर्को हेर्नुहोस् त, अर्को मूल्य हेर्नुहोस् त, आधा आइचन विश्लेषण हेर्नुहोस् त, यो भन्न खोजेको कस्तो भन्नुहुन्छ भने हेर्नुहोस् त, जस्तै मार्केटमा भएका कुराहरू सबै कुराहरू बिच बिचका कुराहरू कसरी चाहिँ एनालाइसिस छ भन्ने कुरा चाहिँ यो आधा आइचन चाहिँ विश्लेषण भन्न खोजेको। अनि सफ्ट एनालाइसिस हुन्छ, अनि द्रुत बजार मूल्याङ्कन, बजारको मूल्याङ्कन गरिन्छ यसरी। प्रतिस्पर्धा के गरिन्छ, प्रतिस्पर्धामा उत्पादन योजना बनाइन्छ, बजारीकरण योजना बनाइन्छ, प्राविधिक सहयोग गरिन्छ, ऋण तथा बिमा योजना बनाइन्छ र वित्तीय भनेको छ। यो तपाईँलाई रिटर्नमा सोधेको छ, यसलाई साथीहरूले चाहिँ ख्याल गरौँ है त। अब हेर्नुहोस् त, मूल्य श्रृङ्खला विश्लेषणमा अवरोध विश्लेषण भनेर भनेको छ, वास्तविक छ हो। अवरोध विश्लेषणमा हेर्नुहोस् त, हामीसँग यस्ता कुराहरूले अवरोध गर्छ अथवा कस्ता कुराले अवरोध गर्छ भन्दा र तपाईँलाई रिटर्नमा अरू नभए पनि वास्तविक छ, यति कुरा चाहिँ लेख्नु पर्यो है त तपाईँलाई। अनि मजासँग यति कुराले चाहिँ यति कुरा चाहिँ तपाईँले जानकारी लियो भने पनि यहाँलाई पुग्छ। अब हेर्नुहोस् त, उत्पादन लागतहरू र सेवाहरू र कर्जा बिमा बजार, यसले चाहिँ हेर्नु यसलाई के भन्छ, विशिष्ट लागत भन्दो रहेछ यसरी। अर्को हेर्नुहोस् त, अनि प्राथमिक उत्पादन भित्र आउने यो दुईटालाई चाहिँ विशिष्ट लागत। अर्को सङ्कलन, उत्पादकहरूलाई सङ्कलन गर्ने र संयुक्त बजारीकरण गर्ने हेर्नुहोस् त। अनि अर्को प्रशोधनमा ग्रेडिङ, प्रशोधन, लेबलिङ, प्याकेजिङ, यसरी व्यापार र खपत भनेको छ। यो नपढे पनि ठिकै छ र तर तपाईँले यो चाहिँ यसरी यहाँहरू जाने है त। अर्को कृषि क्षेत्रमा मूल्य श्रृङ्खला महत्त्व मैले भन्नु परेन, रिटनमा सोधेको क्वेसन हो, हिजो मैले तपाईँलाई लेखाएको हो, रिटनमा सोधेको क्वेसन हो, यसरी यहाँले चाहिँ बुझ्नु होला। बस ठिक छ। अब यो सबै इङ्ग्लिस टर्महरू चेन्ज भएको हो र म पछि तपाईँलाई पठाउँदाखेरि यो इङ्ग्लिस टर्मलाई पनि करेक्सन गरेर पठाइदिन्छु म तपाईँलाई, आत्तिनु पर्दैन। र हिजो यो नोटमा हिजो मैले पढाएका कुराहरू छन् र नयाँ कुराहरू चाहिँ खासै छैन। यहाँ तपाईँलाई हेर्नुहोस् त, यसको लागि माइकल हिप्रोटोले 1985मा हेर्नुहोस् त मूल्य श्रृङ्खलाबारे पहिलो पटक लेख लेखेका रहेछन् भने यहाँ तल तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई मूल्य श्रृङ्खला अवधारणा 1980को दशकबाट, 1980को दशकबाट हो, हेर्नुहोस् त 1980को दशकबाट र प्रकाशन कहिले 1985 भनेको छ। यो नोटमा तपाईँलाई करेक्सन गरेर पनि पठाइदिउँला र यो भ्यालु चेनको बारेमा तपाईँले यति चाहिँ पढौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने खाद्य सुरक्षा, खाद्य स्तम्भमा बास ठिक छ। त्यसपछि अब हेरौँ है त, अब यो च्याप्टर पनि इक्जामको हिसाबले एकदम इम्पोर्टेन्ट च्याप्टर हो, बास ठिक छ। अब हेरौँ है, पहिला सुरुमा यहाँले के कुरा बुझिदिनु पर्यो भने क्या, पहिला सुरुमा यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने खाद्य सम्प्रभुता भने के हो, यो कुरा बुझिदिनु पर्नेछ, बास ठिक छ। यो खाद्य सम्प्रभुता भने कस्तो चिज हो भन्नुहुन्छ भने क्या हेर्नुहोस् त, खाद्य सम्प्रभुता भने कस्तो चिज हो भने ख्याल गर्नुहोस् त। खाद्य सम्प्रभुता भन्ने बित्तिकै साथीले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने यो सम्पूर्ण अधिकार हो। यसरी बुझौँ है, हामीले पहिले पढेका छौँ नि त, खाद्य ऐन 2076 के अरे सरी 75, खाद्य नीति के अरे 2076 अनि खाद्य नियमावली भनेर हामीले सेवामा पनि पढेका छौँ, वास्तविक छ। अब हेर्नुहोस् त, यो खाद्य सम्प्रभुता भन्न बित्तिकै के हो भन्नुहुन्छ भने, खाद्य सम्प्रभुता भन्न बित्तिकै के हो भन्नुहुन्छ भन्नुहोस् त, तपाईँले यसले यो भने खाद्य सम्प्रभुता भने एउटा अधिकार हो। हेर्नुहोस् त, के हो एउटा अधिकार हो, वास्तविक छ। यो अधिकारमा के हुन्छ भन्नुहुन्छ भने तपाईँले जति चाहिँ अनि उत्पादन गर्नुहुन्छ नि, अथवा तपाईँले हेर्नुहोस् त अनि जति तपाईँ कृषिसँग सम्बन्धित बाली वस्तुहरू लगाउनुहुन्छ नि, हो यसको सम्पूर्ण अधिकार के हुन्छ भने किसानसँग हुन्छ भन्छ। हेर्नुहोस् त, यसको के हुन्छ, सम्पूर्ण अधिकार चाहिँ किसानसँग हुन्छ भनेर खाद्य सम्प्रभुताले चाहिँ बोलेको छ भन्ने कुरा बुझ्नु होला। यसको मतलब के हो भन्छ भने कति उत्पादन गर्ने, कहाँ उत्पादन गर्ने, कसलाई बेच्ने, कति मूल्यमा बेच्ने, यसको मूल्य कति हो वास्तविक छ। यो टोटल कुराहरू केमा आउँछ त भन्छ भने खाद्य सम्प्रभुतामा आउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अहिले नेपालमा त्यही त भइरहेछ हेर्नुहोस् त, नेपालमा अहिले चाहिँ के भइरहेछ भन्ने कुरा यहाँलाई थाहा छ हेर्नुहोस् त। अहिले नेपालमा के भएको छ त भन्नुहुन्छ भने हामी सबैलाई थाहा छ हेर्नुहोस् त। अनि कहाँ बेच्ने, कति मूल्यमा बेच्ने, कहाँ लगाउने, कुन बाली लगाउने, कस्तो लगाउने वास्तविक छ। यो सबै कुराहरू के हो भन्नुहुन्छ भने खाद्य सम्प्रभुता हो भन्ने कुरा चाहिँ बुझ्नु होला। के छ यो सबै कुराहरू के हो त भन्नुहुन्छ भने खाद्य सम्प्रभुता हो भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला, वास्तविक छ। अब यति बुझिसकेपछि अब हेर्नुहोस् त, अब यति बुझिसकेपछि अब तपाईँलाई हेर्नुहोस् त, अब खाद्य सम्प्रभुता परिभाषा आउन बित्तिकै अहिले मैले तपाईँलाई जे कुरा भनेको थिएँ ठ्याक्कै चाहिँ के हो भने त्यही कुराहरू यहाँले पढ्ने। अब हेर्नुहोस् त, यहाँ मजासँग राखेको छ हेर्नुहोस् त। अब वातावरणीय दिगोपनालाई विचार गर्दै खाद्यान्नको उत्पादन, वितरण, मूल्य निर्धारण र नियमनका सन्दर्भमा उत्पादनकर्ता किसानको भूमिका महत्त्वपूर्ण हुने अवधारणा खाद्य सम्प्रभुता। भर्खर मैले भने नि खाद्यान्न उत्पादन, वितरण, मूल्याङ्कन सबै अधिकार केमा हुन्छ भने तपाईँ हामीसँग अथवा चाहिँ उत्पादकसँग हुन्छ भनेको यसरी। अर्को हेर्नुहोस् त, 1996मा ल भाइ कम्पन्सिया मुभमेन्टको भोकमरी बिनाको भविष्य नारा राख्दै विश्व खाद्य सम्मेलनले विश्वव्यापी अरू केही गर्नु परेन साथीहरू, वास्तविक छ। खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताको अवधारणा चाहिँ कहिले 1996मा कहिले खाद्य सुरक्षा अथवा सम्प्रभुता अवधारणा चाहिँ यसरी यहाँले चाहिँ बुझिदिनु पर्यो। यहाँ अर्को हेर्नुहोस् त, नागरिकलाई आफ्नो खाद्य प्रणालीको निर्धारण आफैले गर्न दिने अधिकार नै हेर्नुहोस् त, हामीले के भनेका छौँ खाद्य समय यही हो, नागरिकलाई आफ्नो खाद्य प्रणाली निर्धारण आफैले, मैले अगाडि भने नि त, कहाँ बेच्ने, कसलाई बेच्ने, कति मूल्यमा बेच्ने र कसलाई बेच्ने, कहिले लगाउने, कहिले काट्ने, कहिले छाड्ने, यो सबै अधिकार हामीसँग हुन्छ। यो अधिकार भनेकै चाहिँ खाद्य सम्प्रभुता हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, खाद्यान्न उत्पादन गर्ने, वितरण गर्ने, उपभोग गर्ने सिलसिलामा राष्ट्रका नीतिगत र निर्णायक भूमिका तिनै मानिसहरूले गर्नुपर्छ जसले काम गर्छ। कृषकहरूलाई जो वास्तविक उत्पादनकर्ता हुन् उनीहरूलाई नै खाद्य प्रणालीको सञ्चालनमा सहभागी हुन दिनुपर्छ भन्ने मान्यता अनि यसले अनि अगाल्छ। खेती, मत्स्यपालन, चरण क्षेत्र, पशुपालन, स्वामित्व किसान हुनुपर्छ। किसानले उत्पादन गरेका वस्तुहरू कति उपभोग गर्ने, कति मूल्यमा बेच्ने, कृषि दिगो विकास कसरी गर्ने भन्ने विषय चाहिँ हेर्नुहोस् त भूमिका भनेको चाहिँ अनि यो खाद्य सम्प्रभुताको चाहिँ अनि अवधारणा हो भन्ने कुरा चाहिँ बुझ्नु होला। यो ठ्याक्कै यो क्वेसन सोधेको छ तपाईँलाई। खाद्य सम्प्रभुताको अवधारणा केलाई बुझिन्छ भनेर सोधेको छ, यही दिएको छ। कमा एडुकेट फिडिङ, खमा टाइमली फिडिङ हेर्नुहोस् त, गमा तपाईँलाई न्युट्रिएन्ट फिडिङ र घमा चाहिँ अल अफ the above भन्न दिन्छ। यो भनेको के हो भने खाद्य सम्प्रभुता हो भन्ने कुरा यसरी यहाँले चाहिँ बुझौँ है। अब यो ग्लोबल ग्यादरिङ छ नि, अब तपाईँलाई दिन्छ फेरि हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भने ग्लोबल ग्यादरिङ चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्छ। त्यति बेला ग्लोबल ग्यादरिङ चाहिँ केसँग भन्न बित्तिकै हेर्नुहोस् त खाद्य सम्प्रभुतासँग चाहिँ सम्बन्धित छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब हेर्नुहोस् त, अब यो ग्लोबल ग्यादरिङ एकदम हेरौँ है, जस्तै यो ग्लोबल ग्यादरिङमा के छ भन्नुहोस् त, तपाईँलाई सोध्छ है ग्लोबल ग्यादरिङ कहिले भएको भन्ने बित्तिकै मालीमा सन् 2007मा। कहिले? माली भन्ने देशको नाम हो, सन् 2007मा भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। कतिवटा राष्ट्र थिए? 80वटा राष्ट्र सम्मिलित थिए। कतिवटा? 80वटा राष्ट्र चाहिँ सम्मिलित रहेका थिए भन्न खोजेको है। बास ठिक छ। अर्को हेर्नुहोस् त, यो ग्लोबल ग्यादरिङले चाहिँ के गर्यो हेर्नुहोस् त, अनि के के कुराहरू चाहिँ यसले चाहिँ जानकारी गरायो भन्ने बित्तिकै यही कुरा हेर्नुहोस् त, कृषि र कृषि सम्बन्ध उत्पादनका कार्यहरू, चरण क्षेत्र, खाद्य वितरण, उपभोग, कृषिको दिगोपना प्रवर्धन जस्ता कार्यहरूलाई कृषकको चाहना अनुसार हुनुपर्छ। यस्ता क्रियाकलापहरू कृषकले जे चाहन्छ त्यो अनुसार हुनुपर्छ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, खाद्यान्नको व्यापार पारदर्शी हुनुपर्छ, यो पनि मैले यहाँलाई भन्नु पर्दैन। अर्को सबै जनताको आय न्यायपूर्ण हुनुपर्छ। हेर्नुहोस् त, जनताको आम्दानी चाहिँ न्याय खालको अथवा न्यायोचित हुनुपर्छ भनेको। अर्को हेर्नुहोस् त, जग्गा, जमिन, सिमसार, पानीको मुहान, पशु, यो सबै हेर्नु स्वामित्व र संरक्षण चाहिँ हुनुपर्छ भनेको छ। त्यो भएर अनि एउटा, 2, 3, 4, 5, 6वटा यिनी भनेको ग्लोबल ग्यादरिङको चाहिँ धारणाभित्र पर्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला है। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने खाद्य सम्प्रदाय सिद्धान्त र मान्यताहरू 2, 4, 6, यो पनि बिर्सिनु भएन है, यो पनि बिर्सिनु भएन। तपाईँलाई खाद्य सुरक्षाका आयामहरू सोध्छ, खाद्य सुरक्षा आयामहरू सोध्छ। त्यस्तै गरेर तपाईँलाई के भन्न दिन्छ भने खाद्य सम्प्रभुताका सिद्धान्त र मान्यताहरू कतिवटा? 2, 4, 6वटा, यसरी एउटा। अब के के पर्छ भनेर हेर्नुहोस् त, यही हो मजासँग सबै जनतालाई पर्याप्त, स्वच्छ र उपयुक्त खाद्यान्नमा जोड दिनुपर्छ। तपाईँलाई कहिले काहीँ दिन्छ यो खाद्य सम्प्रभुता सिद्धान्त र मान्यताहरू के हो भनेर सोध्छ, यिनी कुराहरू यहाँले चाहिँ बुझ्नु पर्यो। अर्को खाद्यान्न उत्पादनकर्ता किसानलाई सम्मान र तिनीहरूको योगदानलाई कदर गर्न पर्यो। हेर्नुहोस् त, अनि उत्पादन गर्ने किसानलाई सम्मान, नेपालमा पनि सम्मान छैन साथीहरू, विश्वको त विभिन्न देशहरूमा चाहिँ किसानलाई त ठुलो सम्मान छ नि त, हो त्यो भन्न खोजेको छ। यसरी पनि यहाँले चाहिँ बुझिराख्नु पर्यो है। अब हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के भन्छ भने, अब अर्को पनि साथीले ख्याल गर्नु होला। अर्को अनि स्थानीय जनताको खाद्य आवश्यकता पुरा गरेर मात्र व्यापार व्यवसाय गर्नुपर्ने। यसको मतलब के हो भन्नुहुन्छ भने हाम्रो स्थानीय तहमा चाहिँ हेर्नुहोस् त, अनि स्थानीय तहमा हेर्नुहोस् त के छ हेर्नुहोस् त, तपाईँलाई जनताको आवश्यकता पहिला परिपूर्ति गर्नुपर्नेछ, अनि बल्ल लाएर चाहिँ बाहिर बिक्री वितरण गर्ने अथवा बाहिर चाहिँ अरू कुनै क्रियाकलापहरू चाहिँ गर्न पाइन्छ भन्न खोजेको है। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ त भन्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ तपाईँलाई मल, बियो, सिँचाइ, जैविकताको प्रयोग, व्यवस्थापन र किसानको नियन्त्रण हुनुपर्ने भनेको छ। हेर्नुहोस् त, यसरी बुझ्नु होला। अर्को कृषि व्यवसायलाई प्रविधि मैत्री बनाउन किसानलाई ज्ञान सेपको विकासहरू अनि गराइरहनु पर्ने भनेको छ। त्यो भएर सिद्धान्त र मान्यताहरू कतिवटा? 2, 4, 6वटा छ भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो है त। अब 75को व्यवस्था भनेको चाहिँ पनि केही छैन, यो एकदम तपाईँलाई सोध्छ है खाद्य सम्पदा आयामहरू। यो मैले तपाईँलाई भनेको छु साथीहरू, यो एकदम इक्जाममा सोध्छ, यो एकदम तपाईँलाई इक्जाम मजासँग सोध्ने क्वेसन हो, ठिक छ। यो कुरा यहाँले कहिले पनि बिर्सिनु भएन है। अब तपाईँलाई के भन्न दिन्छ, खाद्य सम्प्रभुता आयामहरू कतिवटा भनेर सोध्छ, अनि कहिलेकाहीँ इङ्ग्लिसमा पिलरहरू कतिवटा भनेर दिन सक्छ, त्यति बेला छवटा, एउटा छवटामा के रहेछ, खाद्य उत्पादनकर्तालाई विशेष महत्त्व र कामको सम्मान र मर्यादा सोध्छ है, सोध्छ, ख्याल गर्नुहोस्। खाद्य वस्तुलाई वस्तु नभई मानव अधिकार रूपमा चाहिँ हेर्नुपर्ने, यसरी हेर्नुहोस् त। अर्को हेर्नुहोस् त, वातावरण मैत्री खाद्य उत्पादन, एकदम टर्महरू बुझेनछन्, नबुझ्ने टर्म केही छैन। अर्को खाद्य प्रणालीमा स्थानीय ज्ञान सेपको भूमिका हुनु पर्यो भनेको छ। यो छवटालाई चाहिँ मजासँग लाएर गएको र खाद्य अधिकार सुनिश्चितका आधार पनि यस्तो चाहिँ चारवटा आधारलाई पनि मजासँग लाएर हेरौँ है त।
अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने अब हेर्नुहोस् त, अब तपाईँलाई हेर्नुहोस् त, अब ख्याल गर्नुहोस् त, जस्तै हामीले खाद्य सम्प्रभुता भन्ने बित्तिकै हामीले अगाडि एउटा कुरा भन्यो भने अब खाद्य सुरक्षा भनेको के हो भने खाद्यान्नको ग्यारेन्टी गर्ने। हेर्नुहोस् है, के हो भने बित्तिकै खाद्यान्नको ग्यारेन्टी गर्ने, के हो? खाद्यान्नको ग्यारेन्टी गर्ने हो भन्ने कुरा यसरी बुझ्नु होला। जस्तै हेर्नुहोस् त, नेपालमा हामी जन्म्यौँ भने खाद्य अभावमा अथवा खाद्य अभोगमा चाहिँ कोही मान्छे अपुगमा चाहिँ कोही मान्छे पनि मर्न पाइँदैन, कोही मान्छे पनि खाद्य अभावबाट चाहिँ जोखिम हुनु हुँदैन। वास्तविक छ। यो कसले व्यवस्था गरेको त भने खाद्य सुरक्षा अथवा फुड सेक्युरिटीले चाहिँ हेर्नुहोस् त अनि के गरेको त भन्नुहुन्छ भने यसको बारेमा अध्ययन गरेको मान्न खोजेको छ है। अब यहाँ मजासँग तपाईँलाई राखेको छ। हेर्नुहोस् त, सबै मानिसले पर्याप्त मात्रामा पोषणयुक्त खाद्य पदार्थमाथिको आर्थिक, सामाजिक, भौतिक पहुँच उपलब्धता र उपयोगको सुनिश्चितताको चाहिँ अवस्था चाहिँ खाद्य सुरक्षा रहेछ यसरी। अनि यसको परिभाषा हेर्नुहोस् त, अनि कहिले 1996मा हेर्नुहोस् त, यसको परिभाषा चाहिँ कहिले 1996मा भन्ने कुरा बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, सबैले खाना पाउनुपर्छ, खाद्यमा कसैले पनि ज्यान जोखिम पर्नु हुँदैन, उपलब्ध खाद्य वस्तु स्वास्थ्यका दृष्टिकोणले अनि स्वस्थ अनि पोषिलो हुनुपर्छ। यही हो साथीहरू, खाद्य सुरक्षा परिभाषा यही लेख्नु पर्नेछ तपाईँले, वास्तविक छ। यसलाई यसरी बुझौँ। अर्को हेर्नुहोस् त, खाद्य सुरक्षा अवधारणा कहिले 1970को दशकबाट चाहिँ विकसित भएको रहेछ भन्ने कुरा बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने पढ्ने कुरा मात्रै म तपाईँलाई भन्दैछु, वास्तविक छ। हेर्नुहोस् त, अनि एउटा, दुईटा, तिनवटा, चारवटा बुँदा चाहिँ हामीले पढ्ने भयौँ यसबाट, वास्तविक छ। चारवटा बुँदा चाहिँ पढ्ने भयौँ, अरू नपढ्दा पनि खासै केही फरक पर्दैन, वास्तविक छ। अर्को हेर्नुहोस् त, मैले तपाईँलाई अगाडि भनेको छु खाद्य सुरक्षा स्तम्भ कतिवटा, चारवटा। इक्जामको लागि लास्टै इम्पोर्टेन्ट, सबैभन्दा बढी दोहोऱ्याएर सोध्ने क्वेसन यो। कुन हो भनेर सोधेको छ, माथिका सबै दिएको छ। कुन होइन भनेर सोधेको छ, तिनवटा यहाँको दिएर एउटा बाहिरको दिएको छ, त्यति बेला सबै हान्नुपर्नेछ भन्ने कुरा बुझ्नु होला, वास्तविक छ। अब यो त केही छैन, कायम गर्नुपर्ने व्यवस्थाहरू भनेको छ, तपाईँले पढ्नु पर्दैन, राखिदिएको मात्रै यसरी। र तपाईँलाई अरू चाहिँ खासै केही छैन। र त्यसपछि यो यहाँ जुन छ नि यिनी कुराहरू माथि आएका कुराहरू हुन्, जस्तै हामीले 1996 माथि कुरा गरेका छौँ, अर्को 80वटा राष्ट्र भन्ने कुरा हामीले माथि गरेका छौँ, वास्तविक छ। हेर्नुहोस् त, हेर्नुहोस् त, अब यहाँ तपाईँले हेर्नुहोस् त, यहाँ यो हेर्नु सबैले हेर्नुहोस् त, यो तपाईँले हेर्नुहोस् त, यो अरू केही होइन। हेर्नुहोस् त, यहाँ तपाईँलाई केही पनि भनेको सबैले खाना पाउनुपर्छ, तपाईँलाई मजासँग तपाईँलाई हेर्नुहोस् त, यो भनेको अनि खाद्य चाहिँ के के हो भनेर हेर्नुहोस् त, हामीले अगाडि के भनेका छौँ हेर्नुहोस् त, हेर्नुहोस् त, हामीले अगाडि चाहिँ अनि हेर्नुहोस् त खाद्य सम्प्रभुतामा अथवा हेर्नुहोस् त हामीले चाहिँ अर्को चाहिँ के हो भन्नुहुन्छ भने अनि भनेका छौँ सबैले खाना पाउनुपर्छ, खाद्यमा कसैले पनि ज्यान जोखिम पर्नु हुँदैन, उपलब्ध खाद्य वस्तु स्वास्थ्य दृष्टिकोणले चाहिँ स्वस्थ अनि पोषिलो हुनुपर्छ, हामीले अगाडि भनेका छौँ। हेर्नुहोस् त खाद्य सुरक्षाको, हेर्नुहोस् त खाद्य सुरक्षा अवधारणा अथवा के हो भन्नुहुन्छ भने खाद्य सुरक्षाको चाहिँ परिभाषा भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को खाद्य सुरक्षा अवधारणा 1970 अगाडि हामीले भनेको छौँ, वास्तविक छ। 1974मा भएको विश्व खाद्य सम्मेलनले खाद्य सुरक्षालाई उत्पादन मूल्यमा हुने घटबढ र खाद्य उपभोग वृद्धिलाई धान्न सक्ने आधारभूत खाद्य वस्तुको सबै समयमा हुने विश्वव्यापी आपूर्ति भनी परिभाषा गरेको रहेछ। र 83मा रहेछ, 75मा ऐन जारी भएको खाद्य सुरक्षा स्तम्भमा मैले भनिहालेँ। अब करिब 34वटा जिल्लामा खाद्य न्यून र असुरक्षित वास्तविक छ। यो पहिलाको भन्दा पहिला अलिकति कम थिए, 32-33वटा कति थियो जस्तो लाग्छ। र अब तपाईँले के गर्नुपर्नेछ भने यो नयाँ कुरा चाहिँ यहाँले हान्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो है त, वास्तविक छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अनि हिमाली र पहाडीमा खाद्यान्न उत्पादनले वर्षभरि खान नपुग्ने अवस्था छ। त्यही त हो नेपालको हिमाल र अर्को हेर्नुहोस् त नेपालको हिमाल र अर्को चाहिँ विशेष गरेर चाहिँ हेर्नुहोस् त अनि तपाईँलाई चाहिँ यो क्षेत्रमा हिमाली र पहाडी भनेको कसरी खाद्यान्न उत्पादन हिसाबले सबभन्दा असुरक्षित कर्णाली र सुदूरपश्चिम हेर्नुहोस् त सबभन्दा असुरक्षित चाहिँ दुईटा प्रदेश चाहिँ सबभन्दा बढी मात्रामा असुरक्षित चाहिँ रहेछ भन्न खोजेको यसरी। अर्को हेर्नुहोस् त खाद्यान्न उत्पादन हिसाबले सबभन्दा बढी पछि धारा 36मा मौलिक छ र गुणस्तरीय 81, नियमावली 27 यसरी छ र नीति 76 भइसकेको छ। 7.8% नेपालमा गम्भीर खाद्य असुरक्षामा गम्भीर रूपमा चाहिँ 7.8% मान्छेहरू चाहिँ खाद्य असुरक्षामा रहेछ। यसरी यहाँले चाहिँ बुझ्नु पर्यो। र कहिले यो तपाईँलाई सोध्छ है INFOSAN को कुराहरू के हो भने यही कुरा हेर्नुहोस् त, international food safety authority network भन्ने कुरा सम्झिने। यसले के काम गर्छ? अन्तर्राष्ट्रिय खाद्य सुरक्षा अधिकार सञ्जालको काम गर्छ। यसको स्थापना कहिले? 2004मा भन्ने कुरा चाहिँ बुझ्नु होला। यो अर्को CSC भनेर पनि सोध्छ है। CSC केसँग सम्बन्धित? विश्वमा खाद्य सम्बन्धी काम गर्ने संस्था। हेर्नुहोस् त, यसको स्थापना 1963 भएको र यसको प्रधान कार्यालय इटली रोममा छ। यसको काम के हो? काम खाद्य वस्तुको गुणस्तर स्वच्छता कायम गर्नु। बस यसलाई यसरी बुझ्नु होला है। एक दुईवटा क्वेसन चाहिँ टिप्नुहोस् त, एक दुईवटा क्वेसन टिप्नुहोस् त, मजासँग पहिला क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस् त, टिप्नुहोस् त क्वेसन। खाद्य सुरक्षा तथा सम्प्रभुताको परिचय दिई परिचय दिई परिचय दिई परिचय दिई यसको अवधारणाबारे लेख्नुहोस्। यसको अवधारणाबारे लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, अर्कोमा लेख्नुहोस् त, खाद्य सुरक्षा तथा सम्प्रभुता भन्नाले के बुझिन्छ? के बुझिन्छ? क्वेसन के बुझिन्छ? Question mark. नेपालमा रहेको खाद्य असुरक्षालाई नेपालमा रहेको खाद्य असुरक्षालाई कसरी कम गर्न सकिन्छ लेख्नुहोस्। कसरी कम गर्न सकिन्छ लेख्नुहोस्। कसरी कम गर्न सकिन्छ लेख्नुहोस्। बस ठिक छ। अब हेरौँ है, अब पहिलो क्वेसन यहाँले के गरिदिनु पर्यो भने पहिलो क्वेसन मजासँग पहिला परिभाषा दिने। यो इक्जामको हिसाबले मैले तपाईँलाई भनेको छु एकदम इम्पोर्टेन्ट छ भनेर मैले तपाईँलाई भनेको छु है, यो एकदम इम्पोर्टेन्ट छ भनेर मैले तपाईँलाई भनेको छु है क्वेसन। अब के गर्ने ध्यान दिनुहोस् है। पहिलो र सेकेन्ड क्वेसनमा परिभाषा एउटै हुन्छ, पहिलो र सेकेन्ड क्वेसनमा परिभाषा एउटै हुन्छ मैले भनेको छु। अब यसबाट के गर्ने, यसबाट के गर्ने है, यसबाट के गर्ने, एउटा परिभाषा, दुईटा परिभाषा, तिनटा परिभाषा दिने। लिन मन लाग्छ भने स्क्रिनसट लिनु होला, लिन मन लाग्छ भने लिनु होला। बस ठिक छ, तिनटा हुँदा भयो यसको परिभाषा हो। त्यसपछि के गर्ने, त्यसपछि के गर्ने त भन्नुहुन्छ भने पहिलो क्वेसनमा अवधारणा भनेर मागेको छ, अनि यो लेख्ने 1 2 3 4 5 6 वटा बुँदा लेख्ने, ठिक छ। त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, यो छवटा पछि यहाँको छवटा लेख्ने, यो र यो लेख्ने, यो र यो लेख्ने, बस ठिक छ। अब खाद्य सम्प्रभुताको अवधारणा यो हो, बस ठिक छ। अब के गर्ने, खाद्य सुरक्षा लेख्ने, खाद्य सुरक्षा लेख्ने। अब के गर्ने, चट्ट खाद्य सुरक्षा लेखिसकेपछि टपिक वाइज जाने, बुझ्नु भएको छ नि। चट्ट यो बुँदा, यो बुँदा, यो बुँदा, यो बुँदा, बस ठिक छ। त्यसपछि अर्को यो बुँदा हेर्नुहोस् त, त्यो चाहिँ त्यहाँ सङ्गठन भएको छ हेर्नुहोस् त, त्यो चाहिँ हेर्नुहोस् त ग हो क्या, हेर्नुहोस् त कहाँनिर तपाईँको चाहिँ भएको छ भन्न खोजेको म तपाईँलाई हेरिदिँदैछु। त्यहाँ अलिकति सङ्गठन ठिक छ। हेर्नुहोस् त, तपाईँलाई सन् 1983। अब हेर्नुहोस् त, अब के गर्ने, अब के गर्नुहोस् त, एउटा बुँदा, दुईटा, तिन, चार, पाँचवटा बुँदा भयो। हेर्नुहोस् त है, पाँचवटा बुँदा भयो, बस ठिक छ। त्यसपछि के गर्ने, अब हेर्नुहोस् त, त्यसपछि के गर्नु पर्यो भन्नुहुन्छ भने यहाँहरूले यो चारवटा लेख्ने, यो चारवटा लेख्ने, बस ठिक छ। त्यसपछि त्यति गरिसकेपछि अब यति कुरा चाहिँ लेखौँ, बस ठिक छ। यति कुरा चाहिँ पहिलो क्वेसनबाट लेखौँ। यति कुरा लेख्यो भने पुग्छ। यसमा केही छ, यसमा अलिकति एक दुईटा कुराहरू थप्न सकिन्छ, यसमा एक दुईटा कुराहरू थप्न सकिन्छ। यो क्वेसन आयो भने अब हामी के गर्छौँ, निष्कर्ष लेख्छौँ। अब हेर्नुहोस् त, अब हामी के गर्छौँ भने निष्कर्षमा लेख्छौँ। निष्कर्षमा के लेख्छौँ, निष्कर्षमा के लेख्छौँ हेर्नुहोस् त, खाद्य अधिकार के अरे खाद्य सम्प्रभुता भनेको यो, र अर्को हेर्नुहोस् त, खाद्य सम्प्रभुता भनेको यो, र अर्को हेर्नुहोस् त खाद्य सुरक्षा भनेको यो, र नेपालमा रहेको खाद्य असुरक्षा र खाद्य सम्प्रभुतालाई न्यूनीकरण, हेर्नुहोस् त न्यूनीकरण, तपाईँहरू कति चाहिँ म्यासेज गरिरहेको होला, पठाउँछु त म, हेर्नुहोस् त। नेपाल खाद्य सम्प्रभुता भनेको यो, खाद्य सुरक्षा भनेको यो, खाद्य सम्प्रभुता र खाद्य सुरक्षालाई व्यवस्थित तरिकाले अगाडि बढाउँदै गर्दा मानिसको स्वास्थ्य चाहिँ स्वस्थ हुन्छ, वातावरणमा सकारात्मक तरिकाले फाइदा हुन्छ, खाद्य अपुगबाट चाहिँ अनि के अरे बच्न सकिन्छ। र त्यसकारण नेपाल सरकारले यस्ता कुराहरूमा सही मात्रामा बजेट र नीतिगत व्यवस्था गरेर चाहिँ खाद्य सुरक्षा र सम्प्रभुता सम्बन्धी कार्यक्रम सञ्चालन गर्नु अहिलेको आवश्यकता भनेर निष्कर्ष लेखेर टुङ्ग्यौँ भने पहिलो क्वेसनबाट हो। अब सेकेन्ड क्वेसन के भन्यो, अब सेकेन्ड क्वेसनमा के गर्छ, माथिको टक्क परिभाषा मैले अगाडि भनिहालेँ, एउटा माथिको परिभाषा चट्ट खाद्य सम्प्रभुता लेख्छौँ, चट्ट यसरी सप्तमी राखेर लेख्छौँ। हेर्नुहोस् त, अब के गर्छौँ, अब हेर्नुहोस् त, पहिलो बुँदा, दोस्रो बुँदा र तिनवटा बुँदा लेख्छौँ, ठिक छ। यो परिभाषा हो है, यो परिभाषा हो। अनि के गर्छौँ, यति भएर लेखिदिन्छौँ, यति भएर लेख्छौँ, यो यति भएर लेख्छौँ, यतिभरि परिभाषामा जान्छौँ, यतिभरि परिभाषामा जान्छौँ। हेर्नुहोस् त के गर्छौँ, यतिभरि परिभाषामा जान्छौँ हो। त्यसपछि के गर्छौँ, सानो सप्तमी राख्छौँ, खाद्य सुरक्षा लेख्छौँ। अब के गर्छौँ, परिभाषामा सेकेन्ड क्वेसनमा यो र यो बुँदा लेख्छौँ, दुईटा बुँदा लेख्छौँ। अनि के गर्छौँ, यो पनि लेख्छौँ, तिनवटा बुँदा भयो। त्यसपछि के गर्छौँ, त्यसपछि यो लेख्छौँ, चारवटा बुँदा भयो परिभाषामा, ठिक छ। अब सानो सप्तमी राख्छौँ, सानो सप्तमी के गर्छौँ भन्नुहोस् त, अनि खाद्य असुरक्षालाई कम गर्ने उपायहरू लेख्छौँ, खाद्य असुरक्षालाई कम गर्ने उपायहरू लेख्छौँ। अब तलबाट के लेख्छौँ, तलको निम्न अवस्थामा चाहिँ हेर्नुहोस् त खाद्य असुरक्षालाई कम गर्न सकिन्छ लेख्छौँ। अब के गर्छौँ, मजासँग लेख्छौँ बुँदाहरूमा सङ्घ प्रदेश स्थानीय तहको आपसी समन्वयमा कार्यक्रम तयार गर्दछौँ लेख्छौँ पहिलो बुँदा। अर्को के गर्छौँ हेर्नुहोस् त, उचित बजेटको व्यवस्थापन गर्ने यसरी। अर्को के गर्छौँ, चाक्लाबन्दी खेती प्रविधिको विस्तार गर्ने यसरी। अर्को हेर्नुहोस् त, किसानलाई उत्पादन सम्बन्धी तालिमहरू चाहिँ सञ्चालन गर्ने यसरी। अर्को हेर्नुहोस् त, किसानले उत्पादन गरेका चिजहरू चाहिँ बिक्री वितरण लागि बजारको व्यवस्थापन गर्ने यसरी। अर्को हेर्नुहोस् त, समयमा बिउ बिजन, रासायनिक मल, कृषि औजारहरूको चाहिँ व्यवस्थापन गर्ने यसरी, वास्तविक छ हो। अनि अर्को हेर्नुहोस् त, अर्को चाहिँ हेर्नुहोस् त व्यवस्थापन गर्ने भनेर हामीले लेख्यौँ, वास्तविक छ। अर्को किसानलाई अनुदान सम्बन्धी कार्यक्रममा चाहिँ सञ्चालन गर्ने यसरी, किसानलाई विभिन्न तालिमहरू उपलब्ध गराउने, वास्तविक छ हो। यस्ता कुरा लेख्छौँ। तल लास्टमा निष्कर्ष के लेख्छौँ, निष्कर्ष लेखेर जान्छौँ। निष्कर्षमा के लेख्छौँ भने ख्याल गर्नु हेर्नुहोस् त, नेपालमा खाद्य असुरक्षा अथवा चाहिँ हेर्नुहोस् त खाद्य सम्प्रभुता व्यापक मात्रामा रहेको छ। त्यसकारण यी माथिका उपायहरू अवलम्बन गर्दा नेपालमा रहेको खाद्य असुरक्षालाई कम गर्न सकिन्छ, जसबाट मानव स्वास्थ्य स्वस्थ हुनुको साथै वातावरण समेत चाहिँ सकारात्मक तरिकाले लाभ प्राप्त गर्छ। नेपालमा हेर्नुहोस् त, नेपालमा चाहिँ खाद्य सम्प्रभुता ऐन 2075 नीति 2076 जारी भइसकेको अवस्था छ। त्यसकारण यसमा भएका व्यवस्थाहरू समेत कार्यान्वयन गर्नु चाहिँ अहिलेको आवश्यकता देखिन्छ भनेर निष्कर्ष लेखेर चट्ट लाएर टुङ्गाइदिन्छौँ। वास्तविक छ। यो दुईटा क्वेसन केही छ, यसको नोट पठाइन्छ, आत्तिनु पर्दैन। केही छ भन्नुहोस् त, यो केही छ भन्नुहोस् त, केही छ? कसैलाई सोधौँ सोधौँ भन्ने केही छ?
सर लङमा आउँछ कि सर्टमा भन्नुभएको छ। लङमा आयो भने अलिकति लेन्थी बनाउने, सकेसम्म सर्टमै आउँछ, यो सकेसम्म सर्टमै आउँछ। अरू केही छ भन्नुहोस् त? अरू केही छ? ल ठिक छ। अब त्यसो थोरै अलिकति मात्र हेरौँ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने बजार लागत अथवा यो पनि तपाईँलाई सोधेको छ, एमसिक्यूमा सोधेको छ। बजार लागत अथवा उत्पादन लागत चाहिँ कम गर्ने उपायहरू के हो भनेर सोध्छ। त्यो भएर यो उपायहरू साथीले कहिले पनि बिर्सिनु भएन। हेर्नुहोस् त के हो भनेर यिनी कुराहरू ख्याल गर्नुहोस् त। माग र आपूर्तिको सन्तुलनबाट निर्धारण हुने छोटो समयको मूल्यलाई चाहिँ बजार लागत अथवा चाहिँ उत्पादन अथवा बजार मूल्य भनिँदो रहेछ। यसरी अर्को हेर्नुहोस् त, बजार लागतमा कम गर्ने मुख्य हेर्नुहोस् त, अनि बजारका तहहरू मैले तपाईँलाई हिजो पढाएको थिएँ नि त। बजार तहहरू कतिवटा भन्दा पाँचवटा भनेको छ। हेर्नुहोस् त, कतिवटा भन्दा पाँचवटा भनेको छु, ठिक छ। यो पाँचवटा मध्येमा यहाँ तपाईँलाई बजार लागत कमाउने उपायहरू, बजारका तहहरू घटाउने मैले भनिहालेँ। सहकारी समूहगत बजार पद्धति अपनाउनु पर्यो। हिजो मैले सहकारी बजार बारेमा त्यत्रो तपाईँलाई पढाएको यसरी। अर्को बजार सूचना अनुसार उत्पादन, हेर्नुहोस् त, बजारले जे मागेको छ, बजारको जे आवश्यकता छ, यो अनुसार उत्पादन गर्नलाई चाहिँ हामीले चाहिँ बजार सूचनाको आधारमा उत्पादन गर्ने भन्न खोजेको छ। अर्को कृषि यान्त्रिकरणमा आधुनिक खेती प्रविधिलाई जोड दिने, यो पनि आइहाल्यो। हेर्नुहोस् त, यो हुन बित्तिकै के हुन्छ हेर्नुहोस् त, जस्तै मानिसले गर्ने काम र यन्त्रले गर्ने काम धेरै फरक छ। मानिसले धेरै दिन लाएर गर्न सक्छ भने यन्त्रले छिटो र छोटो समयमा चाहिँ गर्न सक्छ। त्यो भएर भन्न खोजेको यसरी। अर्को हेर्नुहोस् त, उत्पादकले आफ्नो सहकारी मार्फत बिक्री वितरण गर्नु पर्यो र पोस्ट हार्भेस्ट क्रियाकलापमा ध्यान दिनु पर्यो। त्यो भएर यसलाई यसरी बुझौँ। अब कहिलेकाहीँ तपाईँलाई सोध्छ हेर्नुहोस् त, एउटा मात्र विक्रेता भएको बजारलाई के भनिन्छ, अथवा हेर्नुहोस् त दुईवटा मात्र विक्रेता भएको बजारलाई के भनिन्छ, एउटा मात्र क्रेता वा उपभोक्ता भएको बजारलाई के भनिन्छ, दुईवटा मात्र क्रेता वा उपभोक्ता भएको बजारलाई के भनिन्छ, अर्को दुईभन्दा बढी विक्रेता भएको बजारलाई के भनिन्छ। यसका टर्महरूलाई चाहिँ यहाँले चाहिँ ख्याल गरौँ है। अब हेर्नुहोस् त, अब नोटमा के भन्छ हेर्नुहोस् त, नोटमा पनि कृषि उपज बजार स्तरको व्यवस्था तथा सञ्चालन सम्बन्धी कहिले भने त्यो निर्देशिका 2053 जारी भएर छ। यसरी कृषि वस्तुको उत्पादन लागत हेर्नुहोस् त निकाल्दा उत्पादक र उपभोक्ता बीचको समझदारी हुनुपर्छ। यो त अटोमेटिक भइहाल्यो। हेर्नुहोस् त, मूल्यदान गर्यो भने उत्पादक र किन्ने बीच त समझदारी त कायम हुनु पर्यो नि त, त्यो भन्न खोजेको छ। यसरी आपूर्तिकर्ता र उपभोक्ता हुने अनि एउटै होइन र सर भन्न भन्नुभएको छ। यस्तो छ, यसलाई कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने अनि उपभोक्ता र आपूर्तिकर्तामा थोरै अलिकति डिफ्रेन्स चाहिँ छ, बास ठिक छ। जस्तै हेर्नुहोस् त, अनि आपूर्तिकर्तामा बुझ्नु भएको छ नि, हेर्नुहोस् त, हामीले इकोनोमिक्समा उपभोक्ता र आपूर्तिकर्तालाई हामी एउटै मान्छौँ, आपूर्तिकर्तालाई एउटै मान्छौँ। जस्तै उपभोक्ता भन्न खोजेको कस्तो भन्नुहुन्छ भने म उपभोक्ता हुँला, बास ठिक छ, म खानेपानीको उपभोक्ता हुँला, बास ठिक छ, तर म पानी भर्दिनँ, म पानी खाँदिनँ, आपूर्ति गर्दिनँ म, बुझ्नु भएको। जस्तै मेरो घरमा मैले पानीको धारो जोडाएको छु, म चाहिँ पानी उपभोक्ता हो, बास ठिक छ, तर म पानी लिन्न, म आपूर्ति नै गर्दैन। हेर्नुहोस् त, हो जस्तै तपाईँ कृषि पढ्नु भएको छ, कृषि पढ्नु भएको छ हो, कृषि पढ्दै गर्दा के भन्नुहुन्छ भने तपाईँ मेरो उपभोक्ता हो, मेरो उपभोक्ता हो, बास ठिक छ, मेरो उपभोक्ता हो नि त, तपाईँले क्लासै पढ्दिनँ, म आपूर्ति नै गर्दिनँ, म पैसै तिर्दिनँ भन्नुहुन्छ भने के भयो, आपूर्तिकर्ता चाहिँ भएन भन्ने कुरा चाहिँ बुझौँ है। अब हेर्नुहोस् त, कृषि वस्तु उत्पादन लागत निकाल्दा मैले भनिहालेँ अपूर्ण प्रतिष्ठा बजारमा कृषि वस्तुको मूल्य यो सोध्छ है, कसले गर्छ भने त्यो क्रेता, यो पनि तपाईँलाई सोधेको छ, क्रेता विक्रेता बिच चाहिँ हेर्नुहोस् त समझदारीबाट चाहिँ यो हुन्छ भनेको छ। यसरी यहाँले चाहिँ बुझ्नु पर्यो, बास ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने यो बजार सूचना पनि केही छैन, बजारमा भएका सम्पूर्ण के अरे कारोबार गर्नलाई बजार सूचना यसरी तपाईँलाई सोध्छ। बजार सूचना कसले प्रकाशन गर्छ? बजारले गर्छ। कसले गर्छ? बजारले गर्छ। यसरी। अनि मूल्य श्रृङ्खला पहिलो चाहिँ पात्र कुन हो भन्ने बित्तिकै अगाडि मैले भनेको छु आपूर्तिकर्ता भनेर भनिसकेको छु। अर्को नियमित रूपमा मूल्य सूची प्रकाशन गर्छ। अब हेर्नुहोस् त, बजार काम के हो? नियमित रूपमा मूल्य प्रकाशन गर्ने नै हो। अर्को किसानलाई उत्पादन कार्यमा सहजीकरण गर्छ, किसानलाई मद्दत पनि गर्छ भन्न खोजेको हेर्नुहोस् त, जस्तै मूल्य बढ्यो भने किसान आफै सहजीकरण हुन्छ भनेको। अर्को बजारमा भएको बिक्री वितरणबारे जानकारी हुन्छ, बजार सूचना त्यही दिने हो नि त, आज कति बिक्री भयो, आज कति भएन, यस्ता कुराहरू भनेको। यो तपाईँलाई सोधेको छ नि यहाँ, बजार लक्षित वर्ग भन्नाले के बुझिन्छ? किसान, उपभोक्ता, व्यापारी, कर्मचारी। माथिका सबै दियो भने के गर्नु पर्यो? माथिका सबै हान्ने, सबै दिएन भने किसान हो, बजारको मुख्य लक्ष्य वर्ग भने चाहिँ किसान हो भन्ने कुरा चाहिँ यसरी यहाँले बुझ्नु होला, बास ठिक छ। अघिको प्रश्नमा उपभोक्ता मिलेको होइन र भन्नुभएको छ, हो, अगाडि आपूर्तिकर्ता थिएन, आपूर्तिकर्ता नभएको कारणले उपभोक्ता भन्ने मिलेको हो भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, के अर्को चाहिँ सहकारी सञ्चालन गरेको बजारलाई सहकारी बजार, समूहले सञ्चालन गरेको समूह बजार केही छैन। कृषिजन्य वस्तुको मूल्यधारण बजारको हेर्नुहोस् त बजारले, यो तपाईँलाई सोध्या हो भने कृषिजन्य वस्तु मूल्यधारण कसले गर्छ? बजारले गर्छ। कसले गर्छ? बजारले। यसरी अर्को तपाईँलाई सोधेको छ, तपाईँलाई सबभन्दा ठुलो बजार कुन हो भनेर सोधेको छ, त्यति बेला कालीमाटी हो। कुन हो? कालीमाटी हो। यसले कति केजी हेर्नुहोस् त, अब तपाईँलाई सोध्छ है, तपाईँलाई कृषिजन्य वस्तुको थोक मूल्य सूची कसले प्रकाशन गर्छ? कालीमाटीले। पहिला हामीसँग बजार विकास निर्देशालय भन्न थियो र अहिले हामीसँग के छ भने कालीमाटी। बिर्सिनु भएन है, तपाईँलाई सोध्छ कसले गर्छ? कालीमाटीले। कृषिजन्य थोक वस्तुको मूल्यदान कसले गर्छ? कालीमाटीले गर्छ भन्ने कुरा बिर्सिनु भएन। अर्को थोक बजार 5 केजी, हामीले जति 11 12 थोक बजार भनेका छौँ नि, त्यहाँ कम्तीमा 12 केजी भन्दा तल चाहिँ बिक्री वितरण गर्न पाइँदैन। कम्तीमा पनि सरी 5 केजी हुनुपर्छ, त्योभन्दा माथि बिक्री गर्न पाइयो, त्योभन्दा तल चाहिँ पाइँदैन भनेको है त। यसको मापदण्ड नै हो। अब हेरौँ है त, जिल्ला स्तरमा मूल्यदान कसले गर्छ? एकदम इम्पोर्टेन्ट कुरा है, फेरि एकदम इम्पोर्टेन्ट त। जिल्ला स्तरमा मूल्यदान कसले गर्छ भन्ने बित्तिकै उद्योग वाणिज्य सङ्घले अथवा महासङ्घ अथवा सङ्घले। जिल्ला स्तरमा कसले गर्छ? उद्योग वाणिज्य महासङ्घले। यसरी अब नेपालमा कृषिजन्य वस्तुको मूल्यधारण चाहिँ कसले गर्छ? एकदम ख्याल गर्नु है, कालीमाटीले गर्छ। कालीमाटीले दिएन भने हेर्नुहोस् त, अनि कालीमाटी दिएन भने उद्योग वाणिज्य महासङ्घले, र उद्योग वाणिज्य महासङ्घले दिएन भने कृषि उद्यम केन्द्र, यसले गरेर राष्ट्र बैंक। यो कुरा बिर्सिनु भएन। कृषिजन्य मूल्यदान कसले गर्छ भन्ने बित्तिकै कालीमाटी जाने, कालीमाटी दिएन भने उद्योग वाणिज्य महासङ्घ जाने, यो दिएन भने कृषि उद्यम केन्द्र जाने, यो दिएन भने राष्ट्र बैंक जाने। र तपाईँलाई मैले भनिहालेँ क्वेसन एकदम जोखिन्छ यसरी। अब तपाईँलाई सोध्छ मूल्य निर्धारण गर्दा कसको सहयोग चाहिन्छ, कसको सहयोग लिएर गरिन्छ भनेर सोध्छ। त्यति बेला मूल्य निर्धारण गर्दा फेरि के गर्नु पर्यो भने सबैको सहयोग चाहिन्छ। हेर्नुहोस् त, सबैको सहयोग चाहिन्छ मूल्य निर्धारण गर्दा, अनि महासङ्घको, कृषि उद्यम केन्द्रको, राष्ट्र बैङ्कको बास ठिक छ। त्यो भएर मूल्य निर्धारण गर्दा सबैको भूमिका चाहिन्छ र मूल्य निर्धारण कसले गर्छ? कालीमाटीले गर्छ भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ ख्याल गर्न होला, बास ठिक छ। कसैलाई केही क्वेसन सोध्नु छ? कसैलाई केही क्वेसन सोध्नु छ? सम्भवतः अब एउटा क्लासमा इकोनोमिक्स सकिन्छ, एउटा क्लासमा सकिन्छ। कसैलाई केही छ सोध्नुपर्ने केही छ? अब एक दिन मैले पढाएँ भने इकोनोमिक्स विषय सकिन्छ भन्ने कुरा बुझ्नु होला। अन्डरलाइनवाला कुन हो भनेर भन्नुभएको छ? हरिजन्टल, हरिजन्टल यसो तेर्सो थियो नि, तेर्सो, तेर्सो भन्न खोजेको है। सोध्नुहोस् त केही छ भने। कति नम्बरको सिर्जना बहिनी? तपाईँले उल्टोबाट पठाउनु भयो फोटो खिचेर। नेपाल सरकारको साझेदारीमा नेपालमा हालसम्म कतिवटा थोक बजारहरू चाहिँ सञ्चालन भएका छन् भनेर भनेको छ। यस्तो छ, यो अलिकति पुरानो क्वेसन हो, धेरै पुरानो क्वेसन हो, धेरै पुरानो क्वेसन हो, यो अहिले छैन है त। मूल्य सङ्कलन कुनले गर्छ भनेर अप्सन आएमा प्रायोरिटी केलाई दिने? कालीमाटीलाई। कालीमाटीको कहाँ चाहिँ मूल्य राखिएको हुन्छ? वेबसाइटमा। कहाँ राखेको हुन्छ? तपाईँलाई सोध्छ एपमा, वेबसाइटमा, जिमेलमा भनेर दिएको छ, वेबसाइट भन्ने कुरा यसरी बुझ्नु पर्यो। जिल्लामा कसले गर्छ? जिल्ला उद्योग वाणिज्य महासङ्घले। केन्द्रमा कसले गर्छ? कालीमाटी। कालीमाटी दिएन भने अर्को, त्यो दिएन भने अर्को, त्यो दिएन भने अर्को। यसरी मूल्यदानमा कसको भूमिका, कसको सहयोग? सबैको सहयोग हुन्छ भन्ने कुरा बुझ्नु होला है। अरू केही छ भन्नुहोस् त? अरू सोध्नु पर्ने केही छ? नत्र भने भोलि इकोनोमिक्स विषय कम्प्लिट हुन्छ भन्ने कुरा बुझ्नु होला है। ल जति गरौँ, बाँकी अर्को दिन गर्छु त्यसो भए है त। यहाँ को सोध्नु भएको छ? फुड सेक्युरिटीको इन्ट्रोडक्सनमा फुड सेक्युरिटी पिलर राख्न मिल्छ भनेर भन्नुभएको छ। मिल्दैन नि। फुड सेक्युरिटीमा त फुड सेक्युरिटी पिलर त राख्नु पर्यो नि त, सेक्युरिटीको पिलर राख्नु पर्यो, सर्भेन्जिटीको पिलर राख्न पाइँदैन। बस ठिक छ। खाद्य सुरक्षाका पिलर राख्न पाइयो, खाद्य सम्प्रभुताका पिलर राख्न पाइएन। कृषि प्रविधि प्रसारको सबभन्दा तल्लो निकाय कुन हो? कृषि प्रविधि प्रसारको लागि सबभन्दा तल्लो निकाय कुन हो भनेर भन्नुभएको छ। किसान भइहाल्यो। क्याटायन एक्सचेन्ज क्यापेसिटी सोइलमा पढाउँछु। ल बाँकी अर्को दिन है त। ल।